नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। विगत केही दिनदेखि हामी लेखा र लेखा प्रणालीको बारेमा चर्चा गर्दै थियौँ। आज पनि हामी एकोहोरो र दोहोरो लेखा प्रणाली बीचको भिन्नतालाई भिन्नताको आधारमा चर्चा गर्छौँ, स्पष्ट हुने गरी चर्चा गर्छौँ। र यो क्वेसन कहिलेकाहीँ एकोहोरो लेखा प्रणाली भनेको के हो, यसका विशेषता, यसका सबल र दुर्बल पक्षहरू चर्चा गर्नुहोस् भनेर क्वेसन आउन सक्छ भने दोहोरो लेखा प्रणाली भनेको के हो, यसका सबल र दुर्बल पक्षहरू लेख्नुहोस् भनेर पनि परीक्षामा आउन सक्छ। यो सबै क्वेसनलाई समेट्ने गरी आजको यस भिडियोमा हामी एकोहोरो र दोहोरो लेखा प्रणालीको आधार अनुसार भिन्नतालाई चर्चा गर्छौँ। हामीले विश्वको कन्टेक्स्टलाई हेर्ने हो भने विश्वमा चाहिँ 1494 भन्दा अगाडि एकोहोरो लेखा प्रणाली थियो, 1494 पछाडि दोहोरो लेखा प्रणालीको सुरुवात भयो र यो इटालीबाट सुरुवात भयो है, इटालीबाट सुरुवात भयो र इटालीको ल्युका डी प्यासियोली, केपी ओलीकै आफ्नो मान्छे हुन् कि क्या हो हैन, ल्युका डी प्यासियोलीले सुरुवात गरे दोहोरो लेखा प्रणालीको। कहाँ? विश्वमा। नेपालमा भने राजा महेन्द्रको पालामा 2018 साल चैत्र महिनाको 2 गतेबाट सुरुवात भयो दोहोरो लेखा प्रणाली। दोहोरो लेखा प्रणालीलाई व्यवस्थित लेखा प्रणाली, वैज्ञानिक लेखा प्रणाली, आधुनिक लेखा प्रणाली, नयाँ श्रेष्ठता प्रणाली, नयाँ लेखा प्रणाली भनेर चिनिन्छ। र पहिला पहिला चाहिँ कस्तो चलन थियो अरे भने कच्चा नछोड्नु, जम्मा नजोड्नु भनिन्थ्यो अरे। त्यो भनेको चाहिँ उठाउनु पर्ने जति सबै पैसा उठाउनु, जम्मा चाहिँ नजोड्नु। जम्मा जोड्यो भने जनताले थाहा पाउँछन्, जनताले चाहिँ विद्रोह गर्छन्, किनभने जम्मा जोडेर त्यो पैसा जुन जनताबाट आएको पैसा त हिनामिना गर्थे पहिला राणा शासनकालमा पहिला पहिला, त्यसकारणले जम्मा नजोड्नु भन्ने सिस्टम थियो। अनि पछि जब जब यस्ता प्रणालीहरू विकास हुँदै थाले त्यस पछाडि सारा हिसाब किताब जोड्ने, हिसाब किताबको गणितीय शुद्धता पत्ता लगाउने, हिसाब किताबलाई वैज्ञानिक बनाउने पद्धतिको सुरुवात भयो। अब हामी एउटा एउटा गर्दै यसको भिन्नतालाई सरल तरिकाले बुझ्ने प्रयास गरौँ है त साथीहरू। र यो महत्त्वपूर्ण भिडियोहरू र यस्तै अन्य भिडियोहरू तपाईहरु चाहनुहुन्छ, नोट पनि चाहनुहुन्छ भने टेलिग्राममा जोइन गरिदिनु हुन अनुरोध गर्दछु। टेलिग्रामको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु र हजुरहरू टेलिग्राममा जोइन हुनुभयो भने त्यहाँ हामीले लोकसेवा तयारी गर्ने साथीहरूलाई सहज होस् भनेर धेरै इम्पोर्टेन्ट चाहिँ प्रोग्राम घोषणा गर्ने तयारी गरेका छौँ। त्यसबाट तपाईहरुले चाहिँ अन्य भिडियोहरू त्यहाँबाट सरल तरिकाले प्राप्त गर्नुहुन्छ र अलिकति पछाडि हाम्रा महत्त्वपूर्ण भिडियोहरू टेलिग्राममा मात्र आउने पनि जानकारी गराउँछु। हेरौँ है त परिभाषा हेरौँ। पहिला सुरुमा जहिले पनि भिन्नता छुट्याउ आयो भने परिभाषा खण्डबाट जाँदा एकदमै राम्रो हुन्छ। परिभाषा खण्डबाट सुरुवात गर्ने है। परिभाषालाई हेर्ने हो भने आर्थिक कारोबारको एकतर्फ मात्र प्रभाव रहने गरी राखिने लेखालाई एकोहोरो लेखा प्रणाली भनिन्छ। यसमा एकोहोरो प्रभाव मात्र, आम्दानी र खर्च, सम्पत्ति र दायित्व हैन, यस्ता कुरा हुन्छ नि। यसमध्ये एउटा मात्रै प्रभाव, डेबिट र क्रेडिट दुवैतर्फ, कहाँबाट आम्दानी भयो, कहाँ खर्च भयो हैन, कस्तो सम्पत्ति, कस्तो दायित्व, कस्तो डेबिट, कस्तो क्रेडिट, यसरी हिसाब राखिँदैन, एकोहोरो मात्र हिसाब राखिन्छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि आर्थिक कुरा स्पष्टसँग थाहा हुँदैन। यो प्रणालीमा डेबिट क्रेडिटवाला सिस्टम हुँदैन, तर यो प्रणालीमा आर्थिक कारोबारमा दुई पक्ष, आर्थिक कारोबारमा दुवै पक्षको हिसाब किताब राखिन्छ। दुई पक्षको प्रभाव देखाउने गरी लेखा राखिने प्रणाली दोहोरो लेखा प्रणाली हो। एकदमै सिम्पल सजिलो परिभाषा, आर्थिक कारोबारको एक पक्षमा मात्र प्रभाव पर्ने गरी, किनभने प्रभावको आधारमा दुई खालको लेखा प्रणाली हुन्छ, हामीले अगाडि चर्चा गरेका थियौँ। यदि डेबिट क्रेडिट दुवैतर्फ प्रभाव पर्यो भने दोहोरो लेखा प्रणाली, डेबिट मात्र अथवा क्रेडिट मात्र एकातिर मात्र प्रभाव पर्ने गरी राखियो भने एकोहोरो लेखा प्रणाली। नामबाटै स्पष्ट छ, एकोहोरो प्रभाव पर्ने गरी राखिएको लेखा प्रणाली, दोहोरो प्रभाव पर्ने गरी राखिएको लेखा प्रणाली। सजिलो भइहाल्यो है। त्यस्तै गरी अर्को हेरौँ भिन्नता, पूर्णता भन्ने छ है। यसले चाहिँ दुवै पक्षको असर नपर्ने हुँदा यसलाई अपूर्ण वा अधुरो लेखा प्रणाली भनिन्छ। यसमा डेबिट क्रेडिट, पाउने गुमाउने, सम्पत्ति दायित्व, आम्दानी खर्च दुवै पक्षको प्रभावलाई मूल्याङ्कन गरिँदैन। त्यसो भए यो अपूर्ण लेखा प्रणाली। यसमा चाहिँ दुवै पक्षको असरलाई क्याल्कुलेट गरिन्छ, त्यही भएर यो पूर्ण के भयो लेखा प्रणाली। त्यसकारण यसमा दुवै पक्ष असर पर्ने हुनाले यसमा तथ्याङ्कहरू पूर्ण हुन्छन्, यसलाई पूर्ण लेखा प्रणाली भनिन्छ। त्यस्तै गरी त्रुटिको मूल्याङ्कन हेर्ने हो भने यसबाट सन्तुलन परीक्षण खाता तयार गर्न नसकिने भएकाले गणितीय त्रुटि थाहा पाउन सकिँदैन। हेर्नुहोस् है, अब तपाईले यदि यसरी डेबिट र क्रेडिट गरेर कुनै हिसाब किताब हेर्नुभयो, यता र यता बराबर भयो भने सन्तुलन परीक्षण भयो। यहाँ बराबर भएन भने तत्काल थाहा भइहाल्छ गल्ती भएको। अब एकोहोरो लेखा प्रणालीमा दुईतर्फ राख्दै राखिँदैन, डेबिट र क्रेडिट दुवै हुँदै हुँदैन। नभएपछि के भयो, त्रुटिको मूल्याङ्कन गर्न गाह्रो हुने भयो। यतापट्टि चाहिँ सन्तुलन परीक्षण अर्थात् यसलाई ब्यालेन्स सिट भनिन्छ, कतिले त अब इङ्ग्लिस मिडियममा पढ्या होला होइन त। त्यसमाथि त्यस्तो तयार गर्न सकिन्छ। यहाँ खाता तत्काल पत्ता लाग्छ, यहाँनिर 100 आयो, उता किन 100 आएन, 5 कहाँ गयो अथवा 50 कहाँ खर्च भयो, किन हिसाब मिलिरहेको छैन। त्यस कारणले गर्दा तत्काल त्रुटि पत्ता लाग्छ। त्यस कारणले तत्काल त्रुटि मूल्याङ्कन गर्न सकिन्छ दोहोरो लेखा प्रणालीमा। एकोहोरो लेखा प्रणालीमा ब्यालेन्स सिटै बन्दैन अनि ब्यालेन्स भयो कि भएन थाहा नै हुँदैन, त्यस कारणले त्रुटि पत्ता लाग्दैन, लगाउन सकिँदैन। त्यस्तै गरी एकोहोरो र दोहोरो लेखा प्रणालीको परिभाषा, पूर्णता र त्रुटिको मूल्याङ्कन, यो तीनटा कुरालाई हेऱ्यौँ। जहिले पनि हामीले एकपटक राम्रोसँग पढिसकेपछि त्यसलाई रिकल गर्ने, रिभाइज गर्ने, बारम्बार दोहोऱ्याउने। कसैको दिमाग पनि एकदमै पावरफुल छैन कि एकपटक पढेको भरमा सर सबै कुरा गर्न सकोस्, र कतिले यो पहिलो पटक पढेको पनि हुनसक्छ है, कतिले चाहिँ यो साइन्स ब्याकग्राउन्डको भएर दुःख चाहिँ अलिकति बढी गर्नुपर्ने साथीहरू पनि हुन सक्छन्। त्यस कारणले सबैलाई फोकस गरेर भिडियो बनाउँदाखेरि मैले हजुरहरूलाई चाहिँ यसरी तीनटा कुरा भने र तीनटा कुरा फेरि देखाएँ, फेरि म तीनटा कुरा भन्छु र फेरि देखाउँछु। तीनटा कुरालाई एकै ठाउँ राखेर सिङ्गल सिङ्गल पनि हेर्ने, सँगै पनि हेर्ने, यसले सजिलो हुन्छ। त्यस्तै गरी आधारमा आर्थिक स्थिति भन्ने कुरा गर्ने है, आर्थिक स्थिति भन्दा यसमा वासला तयार गर्न नसकिने हुँदा यथार्थ आर्थिक अवस्था थाहा हुँदैन। हामी कुन अवस्थामा छौँ, हाम्रो सम्पत्ति कति कति छ, दायित्व कति छ, हाम्रो वास्तविक आर्थिक अवस्था के हो त, एकोहोरो लेखा प्रणालीमा थाहा हुँदैन। दोहोरो लेखा प्रणालीमा वासला तयार गर्न सकिन्छ, यथार्थ आर्थिक अवस्था थाहा हुन्छ। अघि हामीले त्रुटि थाहा हुन्छ भने जस्तै यहाँ पनि यथार्थ आर्थिक अवस्था थाहा पाउन सकिन्छ। त्यस्तै गरेर हिनामिना र अनियमितताको कुरा गर्ने हो भने यहाँ हिनामिना पत्ता लगाउन गाह्रो हुन्छ र हिनामिना गर्नकै लागि यस्तो लेखा प्रणाली राखिएको थियो, अघि हामीले भनेका थियौँ। हिनामिना गर्ने इन्टेन्सन पनि हुन सक्छ, त्यस कारणले हिनामिना पत्ता लगाउन गाह्रो हुन्छ यो लेखा प्रणालीमा। यो लेखा प्रणालीमा हिनामिना सजिलै पत्ता लगाउन सजिलो हुने हुँदा अनियमितता गडबड तत्काल थाहा भइहाल्छ। मैले 100 रुपियाँ दिएको थिएँ, तैँले 95 को हिसाब बुझाइस्, 5 रुपियाँ खोइ भनेर हामीले सोधिहाल्यौँ कसैलाई भने तत्काल थाहा हुने भयो। यसरी नै म्याथमेटिकल्ली क्यालकुलेसनको वेबाट थाहा हुने भयो हामीलाई दोहोरो लेखा प्रणालीमा हिनामिना। त्यस्तै गरी अन्तर्राष्ट्रिय मान्यताको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय मान्यताको पालना गर्दैन यसले। लेखाका केही अन्तर्राष्ट्रिय सिद्धान्तहरू, मूल्य मान्यताहरू छ, त्यसलाई चाहिँ एकोहोरो लेखा प्रणालीले पालना गर्दैन है। एकोहोरो लेखा प्रणालीले चाहिँ अन्तर्राष्ट्रिय मान्यता पालना गर्दैन, यता डेफिनेटली पालना गर्दछ भन्नु परिहाल्यो होइन, त्यो हुने भइहाल्यो। त्यस्तै गरी आर्थिक स्थिति हामीले भनिहाल्यौँ, त्यस पछाडि हिनामिना भन्यौँ र अन्तर्राष्ट्रिय मान्यता भन्यौँ, फेरि तिनवटा कुरालाई सँगै ल्यायौँ है, तिनवटा कुरालाई हामीले सँगै ल्यायौँ। यसरी फरक फरक पढ्यौँ र एकै मुष्ट पढ्यौँ, यसलाई रिकल गरिरहन सजिलो हुन्छ। यसको स्क्रिनसट लिएर पछि पनि हजुरले हेर्नुहोला। त्यस्तै गरी सरलताको कुरा गर्ने हो भने यो लेखा राख्न र बुझ्न चाहिँ सजिलो हुन्छ, यसमा चाहिँ दक्षताको आवश्यक पर्छ। तुलनात्मक रूपमा धेरै जटिल चाहिँ होइन फेरि दोहोरो, तर पनि डेबिट क्रेडिट पत्ता लगाउने होइन, त्यो कहिलेकाहीँ कतिपय हिसाबहरूमा कुन डेबिट कुन क्रेडिट पत्ता लगाउनै कन्फ्युजन हुन्छ। त्यही भएर एउटा एक किसिमको एक्सपर्टिजम चाहिँ, एक किसिमको एउटा दक्षता क्षमता चाहिँ दोहोरो लेखा प्रणालीमा चाहिन्छ। यसमा त के के आयो के के गयो सामान्य खालको हिसाब किताब राख्दा हुन्छ। त्यस्तै गरी प्राचीनता र नवीनताको कुरा गर्ने हो भने अब यो पुरानो लेखा प्रणाली हो, परम्परागत लेखा प्रणाली हो, यो नवीन लेखा प्रणाली हो। विश्वमा 1494 र नेपालमा 2018 सालमा सुरुवात भएको, यसरी मिति पनि राखिदिने भिन्नतामा। यो मिति राख्नाले अझ तपाईँको नलेज, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको लेखाइलाई बेटर बनाउने काम गर्दछ साथीहरू। र हामीले एक मुष्टमा के के गर्यौँ भन्दा यति काम गर्यौँ, जम्मा यति सम्झे पुग्छ एक्जाममा है। यो आधारहरूलाई ट्याक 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 सम्झिनु भयो भने दायाँ के लेख्ने बायाँ के लेख्ने भन्ने त तपाईँहरू जतिको नाम निकाल्छु भनेर बसेको मान्छेलाई पक्कै पनि थाहा भइहाल्छ। साथीहरू फेरि पनि हामी भेट्दै गर्छौँ। हजुरले मैले भनेका महत्त्वपूर्ण इन्स्ट्रक्सनहरूलाई फलो गर्नुहोस् र हजुरलाई के चाहिएको छ, कस्तो कस्तो टपिकमा भिडियो चाहिएको छ कमेन्ट गर्दै गर्नुहोस्। Thank you very much सबैजनालाई, शुभरात्रि, बाई बाई।